राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सर्वोच्च अदालतमा हाजिर गराएर फर्काइएको छ। बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाईका लागि बिहिबार मिश्रलाई अदालत लगिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका मिश्रलाई प्रहरीले बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाईका लागि सर्वोच्च लगेको हो। पत्नी सारिका कार्कीले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्चले यसअघि कारण देखाउ आदेश जारी गर्दै अदालत उपस्थित गराउन भनेको थियो। सोही अनुसार उनलाई बिहिबार सर्वोच्च अदालत उपस्थित गराइएको हो। उक्त रिट निवेदन उप भोलि शुक्रबार सुनवाई हुने भएको छ। मिश्रलाई हतकडी बिनै सर्वोच्च परिसर लगिएको थियो। यसअघि तिनकुने घटनामा म्याद थपका लागि जिल्ला अदालत लैजाँदा भने उनलाई हतकडीसहित अदालत परिसरमा लाने गरिएको थियो। यसैबीच तिनकुने घटनामा संलग्न आपराधिक उपद्रव कसुरमा अनुसन्धान भइरहेकाहरूलाई अदालतले थप 7 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताए। अवाञ्छित गतिविधिमा संलग्न आरोपमा पक्राउ परेका र आपराधिक उपद्रव र संगठित अपराध मुद्दामा अहिले 27 जना थुनामा छन्। यसअघि 42 जना थुनामा भए पनि अनुसन्धान पूरा भएकाहरूलाई हाजिरी जमानीमा छाडिएको एसपी बोहराले जानकारी दिए। यता सर्वोच्च अदालतको संवैधानिक इजलासले विभिन्न संवैधानिक अङ्गका 52 पदाधिकारीको नियुक्ति विवादको सुनवाई पनि सकेको छ। जेठ 28 गते निर्णय सुनाउने गरी इजलासले नै दिन तोकेको छ। त्यसअघि 16 गतेभित्र बहस नोट पेश गरिसक्न मुद्दाका पक्षहरूलाई संवैधानिक इजलासले आदेश गरेको छ। माघ 30 गते खोलिएको फाइलमा बल्ल सुनवाई सकिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नकुल सुवेदीको इजलासले 4 सातापछि निर्णय सुनाउने मिति तोकेको हो। पछिल्लो समय निरन्तर सुनवाई भइरहेको 4 वर्ष अघिको विवादको सुनवाई बल्ल निर्णय सुनाउने अवस्थामा पुगेको हो। 4 वर्ष अघि केपी शर्मा ओली नै प्रधानमन्त्री छँदा दुई पटक गरी 52 जनालाई अख्तियारसहित विभिन्न संवैधानिक आयोगमा नियुक्त गरिएको थियो। ती नियुक्ति गैर कानूनी रहेको दावी गरी अधिवक्ता ओम प्रकाश अर्यालले 2077 पुस 1 गते पहिलो रिट निवेदन दायर गरेका थिए। अरू 14वटा निवेदन यही विषयमा परेका थिए। ती सबै निवेदन एकसाथ राखी सुनवाई भएको थियो। यस्तै सर्वोच्च अदालतका अधिकृत महिमान सिंह विष्टलाई अदालतले थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेर कैदमा राख्न प्रहरी र दिल्ली बजार कारागारलाई पत्र लेखेपछि उनी वैशाख 17मा पक्राउ परेका थिए। उनको पत्रलाई सर्वोच्च अदालत प्रशासनले अनधिकृत भनेपछि रेशमलाई पक्राउने विष्ट आफै पक्राउ परेका थिए। उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखत कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ।